रवि लामिछाने थुनामुक्त भएसँगै अहिले धेरैजनाको मनमा एउटै जिज्ञासा के छ भने अब रवि लामिछाने प्रधानमन्त्री गृहमन्त्री बन्न मिल्छ कि मिल्दैन, उनी चुनाव लड्न मिल्छ कि मिल्दैन? यसको एउटै मात्र सजिलो उत्तर के छ भने मज्जाले मिल्छ। अब कसरी मिल्छ त? त्यसको आधार र प्रमाण पनि मैले यो भिडियोमा प्रस्तुत गर्नेछु। यद्यपि साथीहरू, हिजोको भिडियोमा मैले सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 बमोजिम रवि लामिछाने चुनाव लडेर जितेर सांसद भए भने पनि उनको सांसद पद निलम्बनमा रहनेछ भनेर भनेको थिएँ, तर त्यो भिडियो पूर्ण थिएन। त्यसो भने आउनुहोस् आजको भिडियो सुरु गरौँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27बाट। स्वतः निलम्बन हुने भन्ने शीर्षकमा दफा 27मा लेखिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भनेको छ। मुद्दा दायर भयो अथवा थुनामा रह्यो भने चाहिँ राष्ट्रसेवकको पद चाहिँ निलम्बनमा रहनेछ यसले भन्यो, तर यसले चाहिँ चुनाव लड्न मिल्दैन भनेर चाहिँ भनेन। चुनाव लड्न पाउनु चाहिँ व्यक्तिको सार्वभौम संवैधानिक अधिकार हो, त्यसकारण रवि लामिछानेले चुनाव लड्न चाहिँ पाउँछन्। तर यो दफा बमोजिम चाहिँ चुनाव लडेर उनले जिते भने उनी सांसद बन्न सक्छन्, तर उनको सांसद पद निलम्बन हुन्छ। तर साथीहरू, अब हामीले फेरि प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 पनि हेरौँ। नियम 248 को उपनियम 3 मा लेखिएको छ, प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर निज निलम्बनमा रहने भनेर यहाँ लेखिएको छ। अब यो उपनियमले प्रष्ट रूपमा के भन्यो भने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेको अवस्थामा उनको सांसद पद निलम्बन हुनेछ भन्यो। अब रवि लामिछाने अहिले पूर्वपक्षको लागि थुनामा त छैनन्, उनी त धरौटीमा अर्थात् बिगो बमोजिमको धरौटी बुझाएर भए पनि थुना बाहिर नै छन् भनिसकेपछि त यदि उनी चुनाव लडे जितेर आए भने पनि उनको सांसद पद निलम्बन हुने भएन। अब यो नियम चाहिँ अघिको सम्पत्ति शुद्धिकरण ऐनको दफा 27सँग बाजिएको देखियो। त्यसो हो भने चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 लागू हुन्छ कि यो प्रतिनिधि सभा नियमावली 2079 लागू हुन्छ त? साथीहरू, यसको सजिलो उत्तर हो प्रतिनिधि सभा नियमावली 2079 नै लागू हुन्छ। यद्यपि साथीहरू, ग्रन्डम थ्योरी अर्थात् कानुनको हायरार्की हेर्दाखेरि सबैभन्दा माथि संविधान हुन्छ, त्यसपछि ऐन हुन्छ, ऐन पछि मात्रै नियमावली हुनुपर्ने हो। त्यो अनुसार त ऐन नै लागू हुनुपर्ने हो यदि नियमावलीसँग ऐन बाजियो भने। तर यो नियमावली ऐन बमोजिम बनेको नियमावली होइन, यो नियमावली सिधै ग्रन्डम थ्योरीको हायरार्कीको 1 नम्बरमा रहेको संविधानको धारा 104 बमोजिम सार्वभौम संसदले बनाएको नियमावली हो। त्यसकारण यो ऐनमा भएको व्यवस्थाभन्दा पनि माथि छ र ऐनसँग बाजिएको अवस्थामा यही लागू हुन्छ। यसको पुष्टि सर्वोच्च अदालतको एउटा नजिरले पनि गरिसकेको छ। साथीहरू, तपाईहरूले टेकबहादुर गुरुङको नाम त पक्कै पनि सुन्नुभएकै होला। उनी नेपाली काङ्ग्रेसका निवर्तमान सांसद हुन्। टेकबहादुर गुरुङलाई भ्रुकुटी मण्डपको जग्गा भाडा प्रकरणमा भ्रष्टाचारको अभियोग लागेको थियो र विशेष अदालतले उनी भ्रष्टाचारी नै हुन् भन्दै दोषी ठहर गरेर उनलाई जरिवानाको सजाय सुनाएको थियो। फलस्वरूप कानुन बमोजिम नै उनको सांसद पद निलम्बनमा परेको थियो, तर उनी सांसद पद फुकुवा गरी पाऊँ भनेर सर्वोच्च अदालतमा निवेदन लिएर गएका थिए। सर्वोच्च अदालतले यो आदेश दिँदै चाहिँ उनको सांसद पद निलम्बनलाई फुकुवा गरेको थियो। यो आदेशमा उनको निलम्बन फुकुवा गर्नको लागि सर्वोच्च अदालतले लिएका आधारहरूमा संविधानको धारा 20 को 5, संविधानको धारा 20 भनेको न्याय सम्बन्धी हक भयो, त्यसको 5 भनेको चाहिँ कसुर पुष्टि नहुने बेलासम्म कसुरदार मानिने छैन भनेको छ। अब टेकबहादुर गुरुङको त कसुर पुष्टि विशेष अदालतले गरिसकेको थियो, तर त्यसको पुनरावेदन सर्वोच्चमा गएर सर्वोच्च अदालतमा विचाराधीन भएको कारणले गर्दाखेरि चाहिँ कसुर पुष्टि नभएको भनेर चाहिँ यसले उनको सांसद पद निलम्बन फुकुवा गर्ने आदेश दियो।
तर रवि लामिछानेलाई त सुरु जिल्ला अदालतले पनि अहिलेसम्म दोषी ठहर गरेको छैन। उनी मात्रै पूर्वपक्षको लागि थुनामा गएका थिए, अहिले त्यही पनि उनी थुना बाहिर बसेर मुद्दा लड्न पाउने भएका छन् भनिसकेपछि यो नजिर रवि लामिछानेमा पनि लागू हुन्छ। त्यसैगरी धारा 87 भनेको छ। संविधानको धारा 87मा प्रतिनिधि सभाको सदस्य बन्नको लागि योग्यताहरू तोकिएको छ। अब विशेष अदालतले भ्रष्टाचार गरेको ठहर गरिसकेको व्यक्तिलाई त प्रतिनिधि सभाको सदस्य बन्न योग्य भनेर सर्वोच्च अदालतले नजिर स्थापित गर्छ भने रवि लामिछानेमाथि त अहिलेसम्म कुनै पनि अदालतले दोषी ठहर गरेको छैन, पूर्वपक्षको लागि उनी थुनामा पनि छैनन् भनिसकेपछि उनी प्रतिनिधि सभाको सदस्य बन्न योग्य छन्। त्यसैगरी संविधानको धारा 246 को 3 र सङ्घीय सचिवालय सम्बन्धी ऐन 2064 को दफा 9 भनिएको छ, यो बमोजिम पनि रवि लामिछाने योग्य छन्। त्यसैगरी प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 3 र 4 को प्रयोग र व्याख्याको दृष्टिले त्रुटिपूर्ण रहेको भनेको छ। नियम 248 को बारेमा पनि मैले अगाडि नै भने, त्यो नियम बमोजिम यदि रवि लामिछाने सांसद भयो भने उनको सांसद पद निलम्बनमा जाँदैन, उनी सांसद पदमा यथावत रहनेछन्। त्यसैगरी सर्वोच्चले गुरुङको हकमा निलम्बन नहुने कारणमा उनी भ्रष्टाचार हुँदा कुनै पनि सार्वजनिक पदमा नरहेको भनेको छ। रवि लामिछानेले जति बेला सहकारी ठगी गरे भनेर आरोप लगाइएको छ त्यति बेला उनी पनि कुनै सार्वजनिक पदमा थिएनन्, त्यसकारण यो नजिर रवि लामिछानेलाई पनि लागू हुन्छ। त्यसैगरी नैतिक पतनदेखि नै फौजदारी कसुरमा भ्रष्टाचार नपर्ने भनेको छ। अब भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण एउटै क्याटेगोरीमा पर्ने मुद्दाहरू हुन् अथवा अभियोगहरू हुन्। अब भ्रष्टाचार चाहिँ नैतिक पतनदेखि नै फौजदारी कसुरमा पर्दैन भने सम्पत्ति शुद्धिकरण कसरी पर्छ? पर्ने कुरै भएन। हो, यो नजिरको आधारमा पनि रवि लामिछाने अहिलेको अवस्थामा प्रधानमन्त्री, गृहमन्त्री, सांसद जे पनि बन्न पाउँछन् यदि उनले चाहे भने। त्यसको लागि उनी चुनाव लड्न जानु पर्यो, उनको इच्छा हुनु पर्यो, चुनाव लडेर जित्नु पर्यो, जितेर सांसद बन्नु पर्यो, सांसद बनेर संविधानको धारा 76 मा भएको व्यवस्था बमोजिम चाहिँ बहुमत पुर्याएर प्रधानमन्त्री बन्नु पर्यो, उनको इच्छा हुनु पर्यो, कानुनले चाहिँ रोक्दैन। तर मैले अहिलेको अवस्थामा भनेको छु है साथीहरू, यदि सरकार हिजो उच्च अदालतले गरेको आदेश मिलेको छैन भनेर सर्वोच्च अदालतमा पुनरावेदन लिएर गयो भने र सर्वोच्च अदालतले फेरि उच्चको हिजोको आदेशलाई उल्टाइदियो भने उनी थुनामै जानुपर्ने पनि हुनसक्छ। त्यस्तो भयो भने पनि उनी चुनाव लड्न त पाउँछन्, तर उनको सांसद पद निलम्बनमा पर्छ, उनी प्रधानमन्त्री गृहमन्त्री बन्न पाउँदैनन्। तर अहिलेको सरकार चाहिँ पुनरावेदन लिएर जाँदैन, त्यति कुरा ढुक्क हुनुहोस्। अब फेरि यो सरकार परिवर्तन भएर निर्वाचन नहुँदै काङ्ग्रेस एमालेको सरकार आयो अथवा निर्वाचन पछि पनि काङ्ग्रेस एमालेकै सरकार आयो भने उनीहरू पुनरावेदनमा जान सक्छन्, फेरि सर्वोच्चले त्यस्तो आदेश गरिदिन सक्छ। तर सर्वोच्चले गर्छ नै भन्ने कुरा छैन, हिजोको उच्चको आदेशलाई सर्वोच्चले सदर गर्न पनि सक्छ। त्यस्तो भयो भने त सकिहाल्यो।